नेता नै पर्नुहुन्छ, तपाईँ के कुरा राख्नुहुन्छ नेताजी? ल भन्नुहोस् न त केही कुरा, जनताहरूले सुनिराख्नु भएको छ। तपाईँ त राप्रपा होइन, राप्रपा।
म नेताजी होइन, नेताजीहरूलाई म के भन्छु भने पहिलो प्राथमिकता त हाम्रो सर्वसाधारणहरूका चेलीबेटीदेखि लिएर आमा बुवा दिदी बहिनी जोसुकै हुनुहुन्छ उहाँहरूको सुरक्षा हुनु पर्यो सर्वप्रथम।
हजुर हजुर,
नेताहरूले भोट माग्न आउँदा कुन शर्तले माग्न आएका हुन्छन् र अहिले सर्वसाधारणले न्याय माग्न जाँदाखेरि त्यही ठाउँमा बलात्कृत भएर आउनुपर्छ भने नेताहरूलाई आखिर हामीले जिताएर दुःख र भोक्ता गरेर गर्मी पानी घाम नभनिकन जिताएर त्यो ठाउँमा पुऱ्याएको के कुन अर्थ रह्यो र?
हो हजुर हो। अनि त्यो पनि छ, आफ्नो घरमा आफू राम्रो तरिकाले बाँच्न पाइएको छैन होइन, अब राम्रोसँग बोल्न पाइँदैन, यस्तो छ।
किन हो त?
समाज त छँदैछ, तर यो धेरै।
हिजो होइन हिजोको अवस्थामा हामी जसरी खुल्लाम तरिकाले हिँड्न डुल्न खान सक्थ्यौँ भने आज हाम्रा छोराछोरीहरू विद्यालय गयो भने सुरक्षित छैनन्। आज त्यही ठाउँमा पनि घरे छोराछोरी केही भएर आउँछन् कि भन्ने टेन्सन हुन्छ हामीलाई, छोरी अझ छोरीका आमाहरूलाई चाहिँ धेरै।
हजुर, हुन त छोरी न छोरा धेरै जसोले मेरो छोरा हरायो माताजी भन्दै फोन गर्नुभएको छ। मलाई आइरहन्छ फोन, हिजो पनि आएको थियो, अघि बिहान पनि आएको थियो। यस्ता समस्या त धेरै छन्। मैले अब उमेर पुगेकाले त बिहा गरे होलान् भन्ने पनि भविष्यवाणी उनीहरूले बुझ्छन्। मैले त देखेँ, जे देखेँ त्यो भन्नु पर्यो होइन।
निर्दोष अब निर्दोष बालबालिकाहरूलाई, निर्दोष बालबालिकाहरूलाई बाबुआमाको कारणले गर्दा निर्दोष बालबालिकाहरूलाई त अब मकै भुटे जस्तो भुट्नु त भएन नि, ती केटाकेटी गर्भवती बालकको के गल्ती हुन्छ र उनीहरूको त?
हजुर हजुर नेताजी, ल
साँच्चै उनीहरूले साँच्चै त्यसरी नै खोज्छन् भने त बाबुआमासँग आएर खोज्नु पर्यो होइन?
हजुर नेताजी। अनि अर्को कुरा जोड्छु नेताजी, यो हाम्रो राप्रपा भनेपछि त हिन्दू राष्ट्र को हो होइन, पहलमा तपाईँहरू हुनुहुन्छ।
एकदम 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 म त एकदम सनातन हिन्दू धर्मलाई त एकदम बचाउँ भन्ने अभियान लिएर अघि नै बढेको छु।
अनि अनि हजुर, अनि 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 हजुर
किनभने हाम्रो सबै अब हाम्रो रीतिरिवाज संस्कृतिहरू भोलि गएर हाम्रा पिँढीहरूलाई पनि सिकाउनु पर्छ, त्यो भावी पिँढीहरूले, किनभने भोलि गएर हाम्रो कल्चरहरू बिर्सिन्छन् होइन त?
बिर्सिसके, अब अहिलेका बच्चालाई म सिकाउँदैछु, बिर्सिसके। नमस्ते
नमस्ते हजुर माताजी।
नमस्ते। अनि आराम छ नानु?
हजुर आरामै भन्नुपर्छ। अनि तपाईँ?
दुईजना बहिनीहरूलाई भेट्न पाएको छु आज, खुसी लागेको छ मलाई त। त्यही देखिहाल्नुभयो, ढाडको समस्या छ होइन, अब बिरामी छु, बेल्ट लाउनु पर्ने अवस्था छ, र पनि त्यस्तो साह्रो दुखी चाहिँ छुइनँ, र पनि अब अरू दुःख पाएकाहरूकोसँग भेट्दै त्यो नै खुसीको कुरा जस्तो लाग्छ।
हजुर
अनि आज तपाईँहरू त फर्स्टचोटि आउनुभएको छ, अनि कहाँ सुनेर आउनुभयो, अनि कति भयो सुन्नुभएको?
हजुर सुनेको त जे भर्खर भर्खरै भन्दा हुन्छ होइन, धेरै 1-1.5 महिना भयो होइन सुनेको।
हजुर
सुनेदेखिदेखि नै हजुरलाई जे सर्च गरेर हेरेर हजुरको इन्टरभ्यूहरू धेरै हेरेँ होइन।
हजुर
हजुर धेरै हेरेँ, धेरै जस खुसी लाग्यो हजुरलाई। अब सुनेरै पनि म अलिअलि टेन्सन नै भए पनि धेरै कस्तो अर्कै फिलिङ भयो कि कस्तो सान्त्वना भयो जस्तो हजुरलाई नभेटिने पनि यस्तो अब है यस्तो फिलिङ भएको छ, भेटेपछि झन् कस्तो हुन्छ होला जस्तो भएको थियो है।
जे हजुरलाई भेटेर भनौँ न,
अनि जस हेरिरहन्थेँ हजुरलाई, मेसेज पनि कोही कोही बेला यसो गरिरहन्थेँ, हजुरको बारे जस धेरै चासो लिइरहन्थेँ होइन। हजुरलाई अब आएँ, आज आएँ, हजुर आएर अब है हजुरसँग भेट भयो, जस टाइम दिनुभयो, यसैमा धेरै खुसी, धेरै धेरै खुसी छु होइन। तपाईँले
टाइम दिनुभयो। अब हजुरहरूको कति धेरैबाट फोनहरू आउँदो रहेछ हजुरको बारेमा, कति धेरै के भयो हामीलाई नै कस्तो डिस्टर्ब हुन्छ होला जस्तो लाग्छ। तर तपाईँले जस्तो समस्याको बावजुद पनि बिरामी हुँदा पनि अब हामीलाई टाइम दिनुभयो, जस खुसी लाग्यो।
अब जस अब आफ्नै घर परिवारमा त धेरै हुँदाखेरि अब बोलिरहँदाखेरि खै कति दिक्क लागेको भन्ने जस्तो हुन्छ, गरम फिलिङ हुन्छ मान्छेहरूलाई होइन। तर तपाईँले त्यत्रो मान्छेहरूको फोन आउँछ, यत्रो आफूले जस केही नसोची केही झर्को नमानिकन जस होइन बोलिदिनु भएको छ, जस यसैमा धेरै खुसी, धेरै खुसी लागेको छ होइन। जस हजुर अब बिरामी पनि हुँदो रहेछ, त्यही पनि हजुरले यस टाइम दिनुभयो, यसैमा धेरै खुसी छु। अनि फेरि फेरि आउने पनि जस
फेरि फेरि आउँदै गर्छ मातालाई सम्झेर होइन।
भनेर अब चाहन्छौँ होइन।
हजुर। अनि होइन, यहाँ धेरैजनाले तपाईँहरूलाई मलाई पनि नमस्ते भनेर भन्नुभएको छ नि, तपाईँहरू कुरा गर्नुभएकोमा राम्रो छ पनि भन्नुभएको छ। कतिजना त तपाईँहरू त सानै उमेरको हुनुहुन्छ, कति वर्षको हुनुभयो अहिले बहिनी?
हजुर हामी धेरै त अब भएको छैन, 18-20 त्यस्तै हो।
अनि यति सानो उमेरमा यति हुन्छ नि यस्तो कुरामा विश्वास लिँदैनन् हुन्छ र भन्छन्, बाबुआमालाई ठग्छन्, बाबुआमालाई बरु मिल्छ भने ढाँटीवरिकन कार्य काम गर्छन् होइन। अहिलेका छोराछोरी त्यस्तो त गर्ने गरेको छैन नि। माताजीकोमा आउनुभएको कि अन्तै कतै फिल्म हेर्न जाने भनेर माताजी कहाँ आउनु त
होइन होइन,
होइन, त्यस्तो होइन,
भयो होइन?
हजुरकैमा आउने भनेर हो, अब त्यस्तो ढाँटिँदैन हामी।
त्यस्तो ढाँटेर आयो होइन, आएको होइन होइन। हजुर जेस अब पहिला पनि हुन त अब हामी सानै थियौँ, त्यस्तो बुझ्ने त अब बुझ्न त अब अलिअलि बुझ्छौँ, धेरै त अब टाइम अनुसारको बुझ्न त अब बुझिन्छ नि धेरै नै होइन।
हजुर
तैपनि हजुरलाई सुनेपछि पहिला पनि विश्वास त हुन्छ नि, तैपनि त्यति धेरै विश्वास चाहिँ थिएन होइन। हजुर अब हजुरसँग भेटेर धेरै विश्वास लाग्यो होइन।
हजुर। अनि एउटा कुरा, आज फर्स्टचोटि मात्रै यो माताजी सुनेर हेराउन आउनुभएको कि पहिला अन्त कतै पनि जानुभएको थियो कि हेराउनु भएको थियो, माताहरू देख्नुभएको थियो, के थियो?
अब
यसो
पहिला हेरेको थिएँ मैले चाहिँ होइन, जस पहिला पनि हेरेको थिएँ हेर्नु त, तर अब यहाँ पनि सुनेँ, अब तपाईँको विभिन्न माध्यमबाट, इन्टरनेटबाट भयो, फेसबुक सञ्जालबाट भयो, अब युट्युबमा अब हेरिरहन्थेँ होइन।
हजुर।
जस मलाई चाहिँ मन पर्थ्यो, अब उता विदेशबाट आउने, कता कताबाट आउने, अब तपाईँको सबै बिलिभ हुन्छ नि त, एउटा तपाईँसँग बिलिभ गर्दछ नि, त्यही अनुसारले पनि अब यहाँ हेराउन आएँ, एउटा विश्वास भएर जस राम्रो लाग्यो सोचेको भन्दा पनि।
अनि पहिला हेराएको माताले र अहिले सविता माताले हेराएको कुरामा मेल खायो अथवा चाहिँ उहाँले भनेको के थियो अथवा मैले भनेको के, त्यस्तो डिफरेन्स पाइएन
डिफ्रेन्स छ
छ? अनि मेरो कुरामाथि गर्ने कि उता अर्को ज्योतिषको माथि गर्ने? त
जस मलाई चाहिँ हजुरकै मन पर्यो।
मसँग विश्वास गर्नुपर्ने के छ र त्यस्तो? आज फर्स्टचोटि भेटिँदैछ, त्यस्तो के छ र?
अब यस्तो हो नि त, अब अरू माताकोमा जाँदा अब त्यस जस्तो फोनहरू आउँदैन थियो नि त अरूबाट, अरू ठाउँहरूबाट। अब तपाईँको त अब हामीले हेरेर आइरहेको छौँ, फोनहरू आइरहेको छ, कति धेरै बिलिभ गर्ने क्या, विदेशदेखि युकेदेखि कहाँ कहाँबाट फोन आइरहेको छ, त्यही भएर पनि जस हजुरसँग चाहिँ विश्वास लाग्यो।
आफ्नै आँखाले देखेपछि त विश्वास भइहाल्यो नि, अब सुनेकोमा पनि विश्वास गरिन्छ भने त झन् आफै आएर आफै देखेर थाहा भइसकेपछि होइन।
होइन, अरूको फोन म्यासेज त दसौँ हजार आउँछ दिनमा लगभग मेरो भाइबरमा। अहिले तपाईँले हेरिहाल्नुहुन्छ, अघि पनि देखिहाल्नुभयो, मेरो फोनको कुरा आफ्नो ठाउँमा छ। तर तपाईँहरूलाई अर्काले विश्वास गरेर अर्काले पुग्यो अरे भन्नुभन्दा त आफैलाई कस्तो लाग्यो भन्ने कुरा हो नि त।
आफैले
अब आफूलाई
अर्काले त नपुगे पनि पुग्यो भन्दै पनि हिँडेका हुन सक्छन् नि त, त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर होइन
तपाईँलाई त्यस्तो लाग्दैन कहिलेकाहीँ?
होइन त्यस्तो
लाग्छ, अब नपुगे पनि पुग्यो भन्छन् होइन, तर अब आफू स्वयं आएपछि थाहा हुन्छ नि त।
अरूले भन्छन् तर
हुन त आजसम्म नपुगेर पुग्यो भनेका चाहिँ छैनन्, कहिलेकाहीँ भनिहाले भने कसै अरूको विश्वास त्यति गर्नु हुँदैन।
आफूलाई चाहिँ
आफूले जबसम्म जुनै पनि कुरा होइन, जबसम्म आफूले देखिँदैन तबसम्म नबोल्दा पनि हुन्छ जस्तो मलाई लाग्छ।
हुँदैन।
देशकै बारेमा पहिलेको कुरा गर्ने हो भने 2012 ध्वस्त हुन्छ भनेर हिँड्थे होइन पहिला 2009-10तिर। अनि मैले धेरै मिडियाकासँग अनि धेरै मेरा साथीभाइसँग एफएममा इन्टरभ्यूहरू दिँदा त्यो बेलाको समयमा मेरा साथीभाइहरूलाई 2012मा केही ध्वस्त हुँदैन, हल्लाको पछि नलाग्नु होला पनि भनेर भन्थेँ मैले। हल्लाको पछि लाग्यो भने हल्लाले चाहिँ त्यसै पुर्याउँछ। र अर्को एउटा भर्खर एउटा हल्ला सुनेको छु, यसैसँग कुरा जोड्छु, भूकम्प जाने भन्ने हल्ला होइन। त्यो हल्लाको पछि पहिला 2072 सालमा भूकम्प जानुभन्दा अगाडि त कसैले भूकम्प आउँछ त भनेको थिएन र कसैलाई कुनै पनि कुरालाई त्यस्ता भयभीत कुराहरूलाई चाहिँ बाहिर भनिराख्नु त्यति जरुर छ जस्तो मलाई लाग्दैन। र त्यति बेर किन भनिएन त? त्यत्रो 72 साल रक्तपात भयो, मैले पहिला भविष्यवाणी पनि गरेकी थिएँ 72 साल रक्तपात हुन्छ, रगतको खोलो बग्छ, धेरै मान्छे मारपिट हुने त्यस्ता ग्रह छन् भनेकी थिएँ। आखिर त्यो भयो। मैले भूकम्प चाहिँ जान्छ भनेको होइन। मसँग यहीँ घरैमा पत्रिका पनि छ, 2071 सालका पत्रिकाहरू होइन। अनि त्यसले गर्दाखेरि मेरो बोली अलिक साह्रो बोल्नुहोस् न पनि भन्दै हुनुहुन्छ उहाँहरूले, नसुने जस्तो छ। आज अलि म बिरामी भएको कारणले त्यति धेरै बोल्न सकिरहेको छैन। तर त्यो भूकम्प भनेर आउँदैछ अथवा भोलि कसैले मार्दैछ भन्ने विषयमा खासै मलाई त डर लाग्दैन। जे छ भएरै छाड्छ, त्यो कसैले भनेर हुनेवाला कुरा पनि होइन कि कसो बहिनी।
सही।
अब मेरो कुरो चाहिँ हो त्यस्तो। अब कतिजना मेन्टली टेन्सन लिएर आउनुहुन्छ, कसैलाई पढ्नु मन लाग्दैन, कसैलाई त श्रीमान श्रीमतीको सम्बन्धको बारेमा पनि समस्या परिरहेको हुन्छ, कसैको बोयफ्रेन्ड गर्लफ्रेन्डमा समस्या छ, बेबी एकछिन है, अनि कति समस्या त्यस्तो छ भने कतिको चाहिँ समस्या जानु जानु। त्यसले गर्दाखेरि एउटा बच्चा माफ गर्नु होला, सानो बच्चाको चाहिँ अलिकति उ भएर त्यही बोकेर बस्नु त्यो हुन्छ। त्यो समस्याको पनि कहिलेकाहीँ सल्भ भएको छ।
मेरो छोरा।
हजुर ल छोरा, त्यसले गर्दाखेरि सल्भ भइरहेको छ। तर एउटा कुरा, यो एउटा मनको आस्था हो, तर ज्योतिषी माताले जीवन बनाइदिने भन्ने चाहिँ होइन।
म कर्ममा विश्वास गर्छु, काम गरे जीवन बन्छ जस्तो लाग्छ, तर कर्म र भाग्य चाहिँ बराबरी हो, बेस्ट फ्रेन्ड दुईटालाई इक्वल रूपमा हेर्ने हो भने यो अहिलेको उसमा चाहिँ त्यो नै हो। तर अहिलेको जमानामा यस्तो पनि हुन्छ र भन्नुहुन्छ, तर अब हुन्छ कि हुँदैन त ट्राई गरेर हेरे भइहाल्यो नि। अब कतिपय मसँग कुरा गरेर काम बनेको छ, कतिपयको पोजिटिभ भएको छ, अब जसले नेगेटिभ सोच्छ उसलाई त हानि नै भएको छ, त्यो देखिहालिन्छ। कुरा अघि फोन आयो देखिहाल्नुभयो, तपाईँहरूले सुनिहाल्नुभयो होइन, यस्तो भयो भनेर कति सरी भन्न नि फोन गरिरहेका थिए। अब तपाईँहरू देखिहाल्नुभयो नि, धेरै किन कुरा गरिराख्नु। अब कोही यहाँ डाइरेक्ट भिडियो कल गर्नुहुन्छ, तपाईँहरू मलाई अघि मैले भनेँ नि होइन, तपाईँले सुनिराख्नुभयो।
देखेको छु।
अब किनभने कसैले कसैलाई नचिनिकन त्यो डाइरेक्ट राति राति भिडियो कल गर्ने अनि बिहान दिउँसै त्यो भिडियो कल गर्नु त्यति उत्तम होइन। यहाँ जो जो हुनुहुन्छ यो यहाँ मलाई हेर्दै हुनुहुन्छ तपाईँहरूको डाइरेक्ट भिडियो कल मलाई त्यति मन पर्दैन, किनभने मैले चिनेका दिदीबहिनी दाजुभाइ आफन्तसँग त भिडियो कल त्यति मन हुँदैन भने भिडियो त्यो त्यति उत्तम होइन। तपाईँहरूको त्यो पनि मैले यहाँ जानकारी दिएँ। मलाई कहिलेकाहीँ भिडियो कलले पनि डिस्टर्ब गर्छ र कहिलेकाहीँ म्यासेन्जरको कलले पनि अत्याधिक तनाव गर्छ। फेरि एउटा म्यासेन्जरमा कल आइसकेको छ र अर्को कुरा त्यो कल आउँदै गर्छ। यो कल त यस्तै हो माता, कहिलेकाहीँ धारामा पानी आइरहेको छ भने गाग्री लिएर होइन, त्यो धारामा पानी धेरै बग्यो, धेरै नष्ट भयो, गाग्री होला, ग्लेन होला अथवा कुनै बट्टा के भन्छ त्यो बोतलहरू होला, त्यहाँ पानी थापेर दिउँ न त्यो नष्ट भयो कि त भने बन्द गरिदिउँ भन्ने हुन्छ एक किसिमको होइन। अब बगेको पानीलाई रोक्न त सकिँदैन। त्यस्तै अब मैले भन्न खोजेको कुरा त बुझिहाल्नुभयो होला तपाईँहरूले। म अलिक अब उदाहरणीय नै गरेर बोल्ने गर्छु। कुनै पनि कुरा बगेको खोला फर्किँदैन भन्नेको धेरै छ होइन, त्यो त्यस्तै अब नराम्रो कुरा चाहिँ एकछिन हल्ला हुन्छ, झारझुट सिद्धिहाल्छ।
हजुर।
राम्रो मान्छेको कुरा चाहिँ हल्ला भइरहन्छ, प्रचार भइरहन्छ, आइरहन्छ। त्यसले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। धेरै भक्तजनहरूले, धेरै मेरा आफन्तजनहरूले मलाई राम्रो मान्नुभएको छ, तर नराम्रो गराउन खोज्नेहरूले चाहिँ फेक न्युज बनाइदिने, माताको ओठ फुट्यो, मुख फुट्यो, फै फलानु के हुँदैछ फलानु, ल हेर्नुहोस् त नाना थरी मिडिया यति विकृति छ नि, बरु यो फेसबुकको यो बन्द होस् भन्ने म चाहन्छु। तर यहाँ बन्द भएर के गर्ने, बाहिर खाडी मुलुकमा रहेर बोल्नेहरूको छाडा अत्याधिक शब्द छ। त्यसले गर्दाखेरि संसारभरि फेसबुक बन्द त हुन पक्का पनि सक्दैन, यो खरबौँ खरबौँ मूल्य परेको चिज। तर यसलाई नचाहिने कुरा लेख्न मिल्दैन भन्ने कानुन लेखिगएको खण्डमा त्यसलाई कारवाही हुने कानुन त छ नै, यो मैले पनि बुझेको छु। अब यस्तो मान्छेहरू धेरैजना हुन्छन्, तर राम्रा मान्छे धेरै हुनुहुन्छ। कहिलेकाहीँ अघि मैले एकजना खेलकुदको एकजना केन्द्रीय सदस्य भनेर मलाई कल गर्नुभएको थियो। उहाँसँग उहाँको नाम मैले बिर्सेँ, अघि लगभग 11 बजेतिरको कुरा हो। उहाँलाई मैले एउटा उदाहरण दिएको थिएँ, माताजी हजुरले भनेको कुरा पुग्छ भनेर हजुरको विश्वास एकदम पुगेको देखेर देशका घटनादेखि लिएर हिजो अस्तिको प्लेन क्रास भयो, अर्को भूकम्प अगाडिदेखि नै र राजनीतिक कुरा पनि भनेका कुरा र गाडी एक्सिडेन्ट, यो सबै कुरा पुगेको हुनाले मैले गरेको नि भन्नुभयो। अनि मैले भने हो त्यो त हो हजुर, पुगेपछि मात्रै गर्ने होइन नि त दाई भनेर भने मैले भने, उहाँ हाँस्नुभयो। अनि मैले अर्को कुरा गरेँ, आफ्नो समस्या त माताजीलाई पनि छ, आँपको बोटमा लटरम्म आँप फल्छन्, आँप बुढो हुन्छ, तर त्यो आँपलाई गोडमेल कसैले गर्दैन। कसैले हाँगा लामो भयो यसलाई छोट्याउनु पर्छ मिलाउनु पर्छ भन्दैन, त्यसलाई लुगा त लगाइदिने होइन नि, खर्च त हुँदैन नि, पक्का पनि हाँगा आँप टिप्न सक्नेले हाँगा काट्न पनि सक्छ होला नि, मिलाएर काम गरिदिन सक्दैन। त्यसले गर्दाखेरि बोट बुढो हुन्छ, बरु झट्टाराले बरु भेट्यो भने ढुङ्गाले पनि हानेर आँप झारेर फल खाने गर्छन्। आँपको चिचिला दाना लाग्न पाएको छैन, पैसा कमाउने निउले बेच्न टिपिहाल्छन्। मेरो गाउँमा मेरो घरमा त्यस्तो ठुलो आँप फल्छ, त्यो गुगलमा उसमा हेर्नुभयो भने पनि आउँदो रहेछ मेरो भाइले देखाउँदा, त्यत्रो ठुलो बोट छ तमरको नजिकै धनकुटामा, त्यहाँ हामीले त्यतिकै छोडेको छौँ। एक बेला आँप फल्दाखेरि 80-90 हजार कमाउँथ्यो त्यो बेला, आजभन्दा 10-12 वर्ष अगाडि केही कुरा गर्ने हो भने। अब अहिले त जुगै सबैले खान्छ कमाउँछ, जसको शक्ति त्यसकै भक्ति छ। अनि अब अर्को कुरा उदाहरण पनि दिने गर्छु, आँपको बोटमा कहिल्यै स्याउ फल्दैन र माताजीलाई हेराएर म राजा हुन्छु, म मन्त्री हुन्छु, म ठुलो महान व्यक्ति हुन्छु भनेर नसोचे नि हुन्छ। तपाईँ बच्चादेखि जे सिक्दै आउनुभएको छ, जे सोच्नु भएको छ, जे चाहनुहुन्छ मनबाट त्यो मात्रै हुन्छ।
त्यसले गर्दाखेरि तपाईँको मनमा नेगेटिभै कुरा छ। सरकारी जागिरवाला प्रहरी भनौँ न।
हजुरको कुरा काटेँ है, हजुरको पनि फोन आइरहेछ, हजुर फेरि फेरि भेट्छौँ भन्ने होइन।
हजुर हजुर हजुर, ओके, ढिला भएको हो।
हजुर ढिला
केही कुरा छ तपाईँलाई भन्ने? म अहिले उहाँहरूसँग त म कुरा गरिहाल्छु यहाँ।
होइन। हजुर हजुर तपाईँलाई भेटेर जे होस् धेरै खुसी लागेको छ होइन, विश्वास पनि धेरै नै जागेर आएको छ है।
हजुर,
फेरि फेरि आउने
त्यतिकै मेरो अगाडि त त्यतिकै त भन्नुभएको होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, अनि भयो त्यही भन्ने हो होइन।
होइन, त्यस्तो होइन, अब आफ्नो मनमा जे फिलिङ्स भयो, अब आफूलाई जे भयो त्यही त भन्यो नि। हजुरको अगाडि किन अरूले सोध्यो भने अरूको अगाडि पनि भन्न सकिन्छ।
हजुर फेरि फेरि आउने, फेरि फेरि आउने बाचा गर्दै जान्छु म होइन।
एकछिन एकछिन बसौँ। तपाईँ कुन ठाउँबाट आउनुभयो, तपाईँको नाम भन्नु न, हतार गर्नु हुँदैन कुनै पनि कुरा।
हजुर मेरो नाम सुनिता बास्तोला हो, मोरङबाट हो। हजुर सुनिता बास्तोला, मोरङबाट।
के नाम अरे बहिनी? सुनिता बास्तोला, 19 वर्षको हुनुभयो, पढ्दै हुनुहुन्छ?
हजुर हजुर म त अहिले उता पार्ने हो होइन।
कुन कलेज पढ्नुहुन्छ? खोटाङ पढ्नुभयो है?
हजुर खोटाङ पढ्या हो।
खोटाङ भन्नुहुन्थ्यो।
हजुर
यति राम्री मान्छे हतार गर्नु हुँदैन। तपाईँलाई फिल्म हेर्न जानुभयो भने चाहिँ तपाईँ बेलुका बिताको चाल पाउनुहुन्न, हो कि होइन? यहाँ आउँदाखेरि एकछिन लाइभमा एकैछिन कुरा गर्दा धेरै कुरा सिकिन्छ नि, जानिन्छ नि।
हजुर हो, सही हो।
अचम्म फिल्म हेर्न जाने हो, अहिले रमाइलो मस्ती गर्न जाने हो भने 15,000 30,000 पनि तिर्छन्। यहाँ आउँदा भेटिराख्नु पर्यो भने अघि मैले उदाहरण दिइगएँ तपाईँलाई होइन, बिचरा तपाईँलाई थाहा रहेन रहेछ, भेटी अब राख्नु भयो पनि भएन पनि भन्दा फरक पर्दैन बिचरा होइन।
हजुर
अब मैले भनेँ नि अघि होइन, अब राम्रो बोले त्यो मान्छेलाई त्यसै पनि माया गरिन्छ, नराम्रो हिसाब बोले नराम्रो सोचे त्यसै पनि त्यो मान्छेसँग रिसाइहालिन्छ के।
हजुर हजुर
म चाहिँ त्यसरी विचार गर्छु।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने आत्तिनु हुँदैन बहिनी, नराम्रो कुरालाई खर्च गर्छन्, राम्रा लुगा लाउँछन्, चाहिने र अर्ती उपदेशका कुरा हुन् भने उठेर कुद्छन्। ऊ अहिले तपाईँ जसरी उठ्नुभयो त्यसरी नै म यहाँ मेरो त्यो हुन्छ नि, एकैछिन सही भनेर भएन।
हो, सही कुरा भन्नुभयो।
यहाँबाट तपाईँ चाहे भोलि अमेरिका जानुहोस्, एकछिन बस्नुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, एकछिन बस्नुहोस्, तपाईँको टिकट भए पनि म राख्छु, तर तपाईँ विदेश जानुहुन्छ, शुभकामना।
हजुर हस्,
अर्को कुरा छ के छ भने सुनिता बहिनी, सुनिता बास्तोला बहिनी, तपाईँ म्यारिड हो?
हजुर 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 हो।
बिहे गरिसकेपछि बिचरा सासू ससुराले हेर्नुभयो होला, श्रीमानले हेर्नुभयो होला, हतार पनि भएको होला, एकैछिन पर्ख्यौँ हो, यस्ता बुहारी पनि हुनुपर्छ के कहिलेकाहीँ। तपाईँको त बच्चा छैन, यता त बच्चा छ, उहाँ पनि कसैकी श्रीमती, उहाँ कसैकी आमा, ऊ बच्चाकी आमा, छोराकी आमा, कसैकी छोरी, कसैकी भाउजू, कसैकी नन्द पनि हुनुहुन्छ, उहाँलाई हतार छैन। अनि छोराछोरी पनि नभएको, भर्खर बिहे भइरहेछ, भर्खरकी बेहुलीलाई के को हतार, तर पनि डर त लागिरहेको होला। डराउनु वास्तवमै एकदम जायज कुरा हो। म तपाईँले हतार गर्नुभयो नि कि कसो हो, भर्खर बिहा भएको छ कि कसैलाई भेट्न डेटिङ त छैन नि?
आमा होइन, त्यस्तो होइन, त्यस्तो त्यस्तो होइन,
ए ओके, त्यस्तो होइन भने त ठिकै छ, ओके, त्यस्तो होइन भने ठिकै छ, तर त्यस्तो पनि देखिँदैन।
त्यस्तो होइन, होइन त्यस्तो होइन, तर मनमा डर।
तर बहिनी तपाईँ धेरै राम्री हुनुहुन्छ, मैले जिस्काएको मात्रै हो। कहिलेकाहीँ म जिस्काउने गर्छु के, कहिलेकाहीँ त्यस्ता मान्छेहरू आउनुहुन्छ, म जिस्काइदिने गर्छु, अनि तपाईँहरू हतार गर्नुभयो के हो त्यस्तो, किन हो कुनी भन्ने गर्छु के मैले कहिलेकाहीँ।
हजुर
अनि त्यस्तो छ। ल ठिक छ, अब तपाईँलाई फेरि पनि मेरो भेट्ने, म तपाईँसँग म भेट्छु बहिनी होइन, मेरो घरमा आइदिनु भयो, आज यो मेरो घर हो, देखिहाल्नुभयो होइन।
हजुर
अब यहाँ म पूर्व आएको बेला, इटहरी आएको बेला भेट भइहाल्छ, तर धेरै चाहिँ म काठमाडौँमा बस्छु।
हजुर
अहिले इटहरीबाट यहाँ आएको लगभग 15-22 दिन, 20-22 कति दिन अझै बढी भयो। म अहिले अस्वस्थ भएर यहाँ छु। अब अस्वस्थ भए पनि आफ्नो काम त गरिँदैछ। त्यही त अघि म उदाहरण दिँदै थिएँ, एकैछिन यो सुन्नु होला। दुध खान खुब मनपर्छ नि तपाईँहरूलाई पनि मनपर्छ नि?
पर्छ।
गाईको दुध भए अझ राम्रो भनिन्छ। म आफै त्यसै गर्छु, दही चाहिँ नल्याउने मही ल्याउने भन्छु, दहीमा किरा हुन्छ भनेर। म त्यस्तो छु। दुध भयो भने मासु खानेले दुध दोगो होला, घिन लाग्छ, म त्यस्तो मान्छे छु। त्यसले गर्दाखेरि अब अर्को कुरा के छ भने बहिनी, त्यो बिचरा त्यो गाईलाई घाँस हाल्दैनन्, दुध चाहिँ खान चाहन्छन्, सुत्छन् बरु कोठामा, जाडो भयो भनेर सिरक ओढेर चुकुल लाएर सुत्छन् बरु।
चुकुल लाएर होइन,
त्यो गाई यस्तो मजाले गाईको आवाज आउँछ, कराइरहेको छ, थोरै घाँस दिन जान्दैनन्। त्यसले गर्दाखेरि त्यति हो।
भरे दुध दिएन भने कुट्छन् होइन।
अनि दुध दिएन भने चाहिँ आमालाई सराप्छन्, बाउलाई पिट्न खोज्छन्, दिदीबहिनीलाई हान्छन्। त्यो मैले खाने भनेको एक गिलास थियो, मलाई चाहिँ किन नदिएको भन्छन्, मुखले नराम्रै बोलिहाल्छन्। त्यसले गर्दा यस्तो छ यो समाज, यस्तो छ यो समाज, बोलेरै बोल्न सकिँदैन।
समाज के भन्नु, गाई काटेर खाने नियम बनाइसक्यो।
म निकाल्दैछु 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 नानु, निकाल्दैछु है कुरो। यो समाज यस्तो छ, बिचरा गाई खानु भनेको, गाईको दुध खानु भनेको आमाको दुध खाए जस्तै हो, खाएकै हो, आमा नै हो गाई।
हो
ए हजुर, लातले किन कुट्नुहुन्छ, पाप भोग्नुपर्छ होइन।
लक्ष्मी
यो जमिन पनि, यो माटो जुन भूमि छ यो पनि आमा, जन्म दिने आमा, अर्को दोस्रो आमा त गाई हो होइन।
आमा
हामीलाई यो जमिन नभए हामी कहाँ बस्ने, आकाशमा सर्र उडेर हाम्रो जिन्दगी चल्दैन होला, होइन त बहिनी?
हजुर।
त्यसले गर्दा बिचरा गाई जनावर हो भनेर केही थाहा हुँदैन भनेर नसोच्नुहोस्। गाईको गहुँ ठुलो औषधि हो, त्यो आफ्नो ठाउँमा छ। गाईको दुध खाइयो भने दह्रो हुन्छ, जिउ हड्डी बलियो हुन्छ पनि भनिन्छ। तर एउटा कुरो, अब अहिले आएर यो समाज 2-4 दिनदेखि लगभग एक हप्तादेखि होला यो सायदै गाईको मासु खान पाउने अधिकार भनेको सुनिन्छ। हुन त हिन्दू संस्कार अनुसार चाडबाड हटाउनको लागि पनि बिदा कटौतीमा आउँदैछन्, त्यो त जायज कुरा होला मेरो, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी। त्यसले गर्दाखेरि बुझ्नुभयो नि, बिदा कटौती कुनै पनि कुरा फेल हुनु छ भने आफूलाई अगाडि नै थाहा हुन्छ भने जस्तै केही न केही मिस्टेक आउँछन्। हो, मैले आज यति क्वेसन गरिनँ, यति गरेँ, म यतिमा पास हुन्छु, हो यस्तै हो। आज चाडपर्व बल्ल बल्ल नेपालको हिन्दू परम्परा, हिन्दू संस्कारमा दसैँ तिहार, शिवरात्रि, आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने, अनि तिहार भाइलाई टिका लगाइदिने, गाई गोरुलाई कुकुर तिहार, अब के यी सबै कटिँदै आउँदैछन् जस्तो लाग्दैछ मलाई। त्यसले गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि त हामी त खै कता छौँ कता छौँ, नेपालमा छौँ जस्तो त मलाई लाग्न छोडिसक्यो। यो अन्धाधुन्द ठाउँमा छौँ, कहाँ कति बेर के हुन्छ त्यो चाहिँ थाहा छैन बहिनी। त्यसैले आत्तिनु हुँदैन, कुनै पनि कुरा गर्नु आत्तिनु हुँदैन। म त कतिजना हेर्ने हुँदा पनि बरु लाइभ लिइरहेको हुन्छु। अनि बहिनी, यता मोटो बहिनीलाई एउटा कुरा सोध्नु पर्यो, गाई खाने विषयमा चाहिँ तपाईँ गाई खाने कुरा गर्दै हुनुहुन्थ्यो, केही छ बहिनी? तपाईँ 18-20 वर्षे बहिनीको कुरा सुन्छु न, तपाईँ त मभन्दा लगभग 9 वर्ष सानो हुनुहुन्छ। बहिनीहरूको कुरा सुन्दा नि कति रमाइलो, त्यत्तिकै ब्युटिफुल, त्यत्तिकै राम्री। उयो भर्खरै जन्मिएको बच्चाले मलाई हेरिराखेको छ, होइन होइन, त्यति धेरै होइन, राम्री राम्री, त्यो मभन्दा कति राम्री कति राम्री, त्यो राम्रीको त बयानै नगरौँ बहिनी होइन।
होइन होइन, धेरै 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 होइन होइन।
यता मोटी बहिनीलाई म कुरा गर्छु। बहिनी, गाई खानेमा के तपाईँ खुसी हुनुहुन्छ?
म त 100% नै खुसी छैन होइन। गाई भनेको हाम्रो माता हो, लक्ष्मी हो होइन, आमा हो, गाईलाई पुजिन्छ।
आमा हो, हो हो। म रोएँ बहिनी, म 3-4 दिन त मलाई दुःख लाग्यो।
म पनि रोएको थिएँ, म धेरै दुःख लागेको थियो फेसबुकमा। अब हुन्छ नि, अब
कहाँ छ देश भन्ने त भएन।
भयो नि, किन नहुनु, मेरो आँखाबाट आँसु झरेको थियो कि।
पहिले र अहिलेमा कति फरक पाउँदै हुनुहुन्छ तपाईँ? जन्मिँदा बेलाको हामी 8-9 वर्ष अगाडि र अहिले के के पाउँदै हुनुहुन्छ?
धेरै फरक पाउँदैछु। अब पहिला भनेको होइन, अब गाईलाई सबैले पुज्थ्यो, सबैले मान्थ्यो, इमान्दारिता थियो,
इमान्दारिता थियो, दाजुले बहिनीलाई बलात्कार गर्दैन थिए, बाउले छोरीलाई आँखाले हेर्दैन थिए, दिदी बहिनीको ओछ्यानमा दाजुभाइ आउँदैन थिए।
गर्दैन थियो।
अहिले पनि हाम्रोमा पनि मिल्दैन। र अर्को कुरा, सेक्युरिटी लगेर सरकारी जागिर हस् ओके, सरकारी बहिनीलाई म भन्छु, सरकारी जागिर खान गएका चाहिँ उता पुलिस प्रहरी भनौँ न, पुलिसै भन्न मन लाग्यो मलाई, ती व्यक्तिले बिचरा एक्जाम दिने बहिनीलाई ल हेर्नुहोस् यो समाज कहाँ छ आज।
हजुर म
गाई खाने जब कुरो उठ्यो त्यहाँ घटना घट्दैछन्, विभिन्न बलात्कारका हुँदैछन्। काहीँ आमाले छोरालाई जन्माएर डाम्दैछिन्, हुन त उनको दिमाग ठिक थिएन जस्तो लाग्यो, मैले फोटो पनि हेरेँ, उनको मेन्टली केही खराबी थियो जस्तो मैले बुझेँ।
मैले पनि हेरेको थिएँ।
यही न्युज 24मा समाचार हेर्दा देखेकी हुँ मैले, अन्त मैले देखेको होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो त आफ्नो ठाउँमा छ, त्यो त आफ्नो ठाउँमा छ। ढिलो भयो भन्नुहुन्छ बहिनी, एकछिन गाई खाने विषयमा केही कुरा गर्दै हुनुहुन्थ्यो नि, अनि म फेरि कुरा गर्छु भक्तजनसँग, भनिदिनुहोस् त तपाईँ।
मलाई चाहिँ यो 100% नै मन परेन होइन। धेरै न्युजहरू देखेँ, धेरै गरेँ, मलाई दुःख लाग्यो, आँखाबाट आँसु आयो। म रोएको पनि थिएँ। अब आफ्नो आमासम्म मान्छौँ हामी गाईलाई होइन, पूजा गर्छौँ गाई गोरु सबै।
गाई न गोरु नि, गोरु पनि त जोतेर हामीले अन्न बाली खान्नौ र हाम्रो समाज कहाँ छ अहिले?
हजुर,
अब हिजो अस्ति
अहिले पो अब गाडी भनौँ के भनौँ, सुविधा भनौँ के भनौँ आयो। पहिला त हामीले अनि त्यही त धेरै सुविधा।
अहिले घरभित्र आफ्नो सुत्ने कोठामै टोयलेट छ नानु, पहिला टोयलेट निकै पर हुन्थ्यो, घरमा वास्तु मिलेको हुँदैन, धेरै कुराकानी छन्, तर यो कुरालाई जनताले कतिको लिनुहुन्छ थाहा छैन है। यस विषयमा तपाईँ भनिदिनुहोस् न, बोलिदिनुहोस् न। अब के गाई गोरु खाने, कुकुर खाने, के सबै खाने, खानेले सबै खानु, नखानेले केही नखानु भन्दै हिँड्थेँ म। रियली त्यही हुन लागेको त होइन, मलाई त्यस्तै लाग्दैछ। यो कलियुगमा मान्छेको पनि खान बेर छैन। यहाँ कुन समाजमा हो मान्छे मरेपछि खान्छन् रे भनेको मैले सुनेको छु, मैले देखेको त होइन, रोल्पातिर हो क्यार। त्यस्तो गर्छन् रे, मान्छेको लास राखेर त्यतिकै उनीहरूले खान्छन् रे, खान नपाएकाहरूले खान्छन् रे भनेको सुनेको थिएँ। ओहो, सुनेको कुरा त आँखैले देख्न पाइँदैछ। यही इटरीकै ठाउँमा गाईको मासु काट्ने ठाउँ छ अरे। म यहाँ एक दुईजना प्रहरीहरूलाई भनेर म यहाँ खोज तलासमा यसको विषयमा अनुसन्धान गर्न पनि म खोजिरहेको छु। मैले अस्ति पनि सुनेको थिएँ यस विषयमा, मलाई अनौठो लागेको थियो।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब यो नियम चाहिँ
हजुर बहिनी, अनि यहाँको हजुर एकैछिन, हजुर मैले मेरो कुरो, यहाँको धनी मानीका छोरा छेत्री ब्राह्मणहरू चाहिँ त्यो त्यस्तै राई मगरहरूलाई अथवा कुनै त्यस्तै बाहिरको इन्डियन जातलाई चाहिँ मासु ल्याइदिनु भनेर पैसा दिएर त्यस्तो पनि गरेको छ भनेको थियो। यहाँ कुन ठाउँमा हो त्यो भन्ने कुरा चाहिँ थाहा छैन, भन्नुहोस् त तपाईँ के भन्दै हुनुहुन्छ?
मलाई चाहिँ यो नियम हट्नुपर्छ जस्तो लाग्छ होइन, हटोस्, हट्दै हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा चाहिँ। यो चाहिँ 100% नै राम्रो होइन जस्तो लाग्छ
100% त राम्रो त कसरी आफ्नो आमालाई छोराले मार्दैछ, छोरीले मार्दैछ, ल हेर्नुहोस् न, बुढाले बुढीलाई मार्दैछ, अनि बाउले छोरीलाई बलात्कार गर्दैछ, आफ्नै दाइले बहिनीलाई गर्दैछ।
दाइले बहिनीलाई।
होइन, यो त यो अचम्मको कुरा छ होइन। त्यसले गर्दाखेरि त मैले देख्दाखेरि यस्तै भयो भने मान्छेले मान्छे पनि राख्दैन जस्तो छ।
अब के भन्नु
कुरो सुनेको होइन त्यो।
आज गाई खाने, भोलि दाजु बहिनी बिहा गर्ने, बाबुआमा बिहा,
दाजु बहिनी त बिहे गरिसके बहिनी, मैले विदेशमा देखेँ, युरोपमा देखेँ, दाजु बहिनी बिहे गरेको देखेँ। किन कुरै नामै मेरो दिमागमा छ नि।
बाउ छोरी बिहा गर्ने, भोलि त
यस्तो कुरा त कसैले भनिराख्नु सिकाइराख्नै पर्दैन। म यहाँबाट के हेरेको छैन र अघि मैले कुरो गरिनँ, कस्ता कस्ता मान्छे आए। 27 भनेको छु, 70 वर्षका बुढाले 16 वर्षे बहिनी 15 वर्षे बहिनी लिएर लौ न माता मेरो मिलाइदिनु पर्यो भन्नुभयो। उहाँले मलाई धेरैपल्ट ढाँट्न खोज्नुभयो, तर मैले ढाँटिनँ। पहिलोपल्ट सोधेँ के देखेँ, हात हेरेँ, उहाँको हात हेरेपछि एकैछिन यहाँ कुरो सुनौँ। हात हेरेपछि उहाँलाई मैले चाहिँ के भन्दाखेरि होइन यो केशव कुमार अधिकारी भन्नेको चाहिँ अलिकति दिमाग राम्रो पारेर बोल्नु भाइ होइन, मलाई तिमी नै होला सायद भाइ जस्तो लागिरहेछ, राम्रोसँग बोले हुन्छ। माताजी भए भन्दैमा मैले तपाईँहरू जस्तो कमेन्ट गरेर अर्कालाई टर्चर दिएर छाडा बोलेर हिँड्ने माता चाहिँ म परिनँ है। बरु मैले गरेका भविष्यवाणी, बरु म को हो, बरु क्वेसन गर्नुहोस् मलाई होइन, म कहाँ भेट्न आउनुहोस्। तपाईँ जस्तो धेरै मान्छेसँग मेरो कुरा छ र तपाईँ कस्तो हो तपाईँको बारेमा पनि 10 कुरा अहिले भनिदिन सक्छु म, तर लाइभमा बोल्दिनँ। तपाईँ के गर्नुहुन्छ, तपाईँ कुन नियतको मान्छे हुनुहुन्छ त्यो पनि बोलिदिन सक्छु है। तपाईँ बाहुन छेत्री बाहुनको छोरा होला, तर तपाईँ राम्रोसँग बोलिदिए हुन्छ है। किनभने मलाई मन परेन। राम्रो मान्छे भेटिँदैन भन्छन्, राम्रो मान्छे साँच्चीकै समाजमा भेट्न निकै गाह्रो छ। केशव कुमार अधिकारी मैले ब्लकै गरिदिएँ, किनभने मान्छेको मनस्थिति बिग्रियो भने संसार बिग्रिन्छ भनेको सुनेको थिएँ। सायद मनस्थिति बिग्रेकै होला धेरै जसो मान्छेहरूलाई। र मैले भन्न खोजेको कुरा, गाईको कुरा आएको थियो आफ्नो ठाउँमा, दिदी बहिनीको कुरा पनि आइसक्यो। अब बहिनी यो संसार यस्तै छ, यस्तो समाजमा घुलमिल हुनु निकै गाह्रो छ। त्यसैले आफ्नो परिवारलाई राम्रो बनाउनुहोस्, खुसी हुनुहोस्। हाम्रो फेरि भेटघाट हुँदै गरोस्। तपाईँको बच्चालाई पनि अब खाना खुवाउनु पर्ने हुन्छ होइन, बच्चालाई भोक पनि लागिसक्यो। त्यस्तै यस्तो कुरा त बुझिहाल्नुभयो होला मैले भनेको कुरा। अब अरू धेरै कुरा म यहाँ केही कुरा गर्छु, तपाईँहरू घरमा गएर लाइभ हेर्न सक्नुहुन्छ होइन। कहाँबाट पो आउनुभयो, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ नबिना कार्की होइन, म चाहिँ यहीँ हलगडाबाट, इटरी हलगडा चोकबाट आएको।
नमस्ते। ओके, नजिकै रहेछ, तर हाम्रो भेट पहिलो भयो होइन त?
पहिलो भेट भयो। हजुर
किनभने कहिलेकाहीँ नजिकका देउतालाई चाहिँ हेला, टाढाकालाई चाहिँ माया।
हजुर
हाम्रो समाज कस्तो छ, इन्डियाबाट एउटा कुरो पनि भन्न जानकारी दिएँ, इन्डियाबाट पहेँलो वस्त्र लाएर धोती सोती लाएर पुरै माला साला हो लाएर चाहिँ माता जस्तो पिता जस्तो गुरु जस्तो बनेर तान्त्रिक गुरुहरू नेपाल भित्री भने नेपाल बन्द हुन्छ। तर हाम्रो नेपाली त्यत्रा डाक्टरहरू त्यत्रा 14-15 जनाले ज्यान गुमाए र विदेशीले पनि ज्यान गुमाए, कसैले नेपाल बन्द नि गरेन। एकचोटि आ गरेर ठुला ठालुले त बोल्दै बोलेनन्। हो, उनका छोराछोरी थिए भने त पक्का बोल्थे होला, गरिबका छोराछोरीले त्यसरी ज्यान गुमाउनु पर्यो। हाम्रो समाज यस्तो छ, स्थिति यस्तो छ, एक दिन भएन। तर तन्त्र मन्त्र तान्त्रिक गर्ने गुरु हाम्रो नेपाल आउँदा बन्द हुनुपर्ने के छ? बाहिरका विदेशी के हुन्, महान हुन् र? यस विषयमा के भन्नुहुन्छ तपाईँ? अनि यहाँबाट हामी पाथिभराको दर्शन गर्न जान्छौँ, ठिक छ, ओके छ, हाम्रो नेपालका धर्मस्थलहरू ठिक ठाउँमा। तर यहाँबाट विदेश जाँदा बाहिर यो इन्डियाको दर्शन गर्न जाँदाखेरि चाहिँ हाम्रो गाडीहरू धेरै एक्सिडेन्ट भएका छन्, धेरै मान्छेहरूको मृत्यु भएको छ, धेरैले ज्यान गुमाउनु परेको छ। तीर्थ जाँदाखेरि त्यस्तो हुन्छ, त्यस्तो नियत नराम्रो नियतले गएको थियो मर्यो भन्छन्, त्यो होइन।
त्यो होइन। त्यसले गर्दाखेरि मान्छेको यो धेरै कुराहरू छन्। म तपाईँले हतार गरे जस्तो गर्नुभयो, म यहाँ कुराकानी गर्छु, मेरो टेलिफोनमा कुराकानी गर्छु, अब अरूको कुरा पनि लिन्छु। मेरो मात्रै के बोल्ने, मेरो मुख गलिसक्यो। बोल्ने त बोल्नै पर्ने हो मेरो काम त, तर मुख गले पनि धर त छैन मलाई। अहिले एकछिनमा लौ न माताजी, मेरो छोरी बच्चा बिरामी भयो भन्दै आउनुहुन्छ, उहाँ मेरो छोरा रुन्छ मान्दैन पढ्न भन्दै आउनुहुन्छ, हेरिदिनु परिगयो, सुतेकै ठाउँमा हेर्नु, उठेर हेर्नुपर्छ मुन्टो उठाएर। अब के भन्नुहुन्छ तपाईँहरू, त्यति अवस्था पो कमजोर छ त मेरो। तर अवस्था कमजोर भए पनि मन कमजोर छैन फेरि मेरो, त्यसरी पनि बुझिदिनु होला है हजुरहरू। सबैलाई मेरो नमस्कार छ। यो म्यासेज कता गयो कता गयो, मैले यो तपाईँहरूको म्यासेज पढ्ने ठाउँ भेट्दै भेटिनँ, कताबाट कता जाने हो भन्ने कुरा थाहा पाइनँ, यो कता सेटिङ के भयो भयो। र पनि म तपाईँहरूसँग लाइभमा बोल्दैछु, पक्का लाइभ त राम्रै चलेको होला भन्ने लागेको छ। मैले त्यो अलिकति थाहा पाउन सकिनँ कताबाट कता जाने भनेर चाहिँ म ट्राई गर्छु अहिले सेटिङमै। र तपाईँहरूलाई धन्यवाद है त बहिनी, हस् त फेरि भेट्दै गरौँला।
धन्यवाद। हस्, bye.
ओके, हस्, thank you, okay bye नानु। ल म अब यहाँ एउटा मेरो फोन आइरहेछ, म यो फोनमा कुराकानी गर्छु।
Okay, bye bye. ठिक छ, हवस्, हुन्छ।
हस् त ल, म हस् हस्। हेलो
हेलो माताजी नमस्कार,
हजुर, नमस्कार हजुर, म लाइभ लिँदैछु, तपाईँ लाइभमा कुरा गर्न सक्नुहुन्छ। कहाँबाट को बोल्नुभयो?
म झापाबाट उर्मिला सङ्ग्रौला,
ए झापाबाट उर्मिला सङ्ग्रौला। ए हाम्रो नेताजीको भाउजू हो।
राप्रपा पार्टीको। हजुर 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 माता हजुर।
ओके, राप्रपा पार्टीको। ए अँ नेताजी राप्रपा पार्टीको भन्नुभयो, राप्रपा पार्टी त खोइ कता गयो कता गयो। ओके, फोनमा
खोइ हो हजुर, हरायो। अब गाई खान नदिने भनेको उयो छ, अब गाई नै हराएपछि के गर्नु होला र?
गाई नै हराएपछि आमा हराए जस्तो भइगयो नि, आमाले छोडेर गइन्, आमा हराइन् भने छोराछोरी टुरा हुँदैनन्
त्यही त, अब आमा नै नभएपछि त छोराछोरीको विचलितै हुन्छ नि। अब देशमा पनि त त्यस्तै भइरहेछ नि त माता।
होइन?
अब जस्तै गार्जेन आमा हुँदाखेरि एउटा परिवारलाई बाँधेर राखेको हुन्छ, त्यस्तै अब घरमा आमा नहुँदाको अवस्था होइन त माताजी?
त्यस्तै हुँदैछ। अझ अब हुन बाँकी छ यो कुरा। हो हजुर हो, अरू भक्तजनहरूले सुनिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई के भन्छु भने हाम्रो सनातन हिन्दू धर्मले के भन्छ भने हाम्रो गाई भन्ने एउटा आमाको एउटा दोस्रो अङ्ग पनि हो आमाको, र आमालाई कुनै पनि तरहले दुःख दिउँ भने त्यो पीडा आफैलाई नै भोग्नुपर्छ पछि गएर, किनभने ढिलो छिटो जहिले पनि आफूले त्यो पीडा त भोग्नै पर्छ।
त्यो त भोग्ने दिन आउँदैछ, भोगिहालिन्छ र त्यो त छँदैछ। अनि यो त्यो सँगसँगै दाइले बहिनीलाई बलात्कार गरेको देखि लिएर विभिन्न मृत्यु, प्रहरी सरकारी जागिरमा लागेका भिडेका युवा।
किनभने अहिले
हजुर
सर्वसारीहरूले नै त्यसो गर्यो भने भोलि गएर सर्वसाधारणले चाहिँ कहाँ गएर न्याय माग्ने त? न्याय माग्ने ठाउँमै त्यस्तो भइदियो भने भोलि गएर हामी सर्वसाधारणहरूले यत्रो लगानी गरेर नेताहरूलाई त्यो ठाउँमा पुऱ्याएको त्यही फल दिनलाई हो त नेताहरूले?
हजुर हजुर हजुर, तपाईँ त नेताकै नेता नै पर्नुहुन्छ, तपाईँ के कुरा राख्नुहुन्छ नेताजी? ल भन्नुहोस् न त केही कुरा, जनताहरूले सुनिराख्नु भएको छ। तपाईँ त राप्रपा होइन, राप्रपा।
म नेताजी होइन, नेताजीहरूलाई म के भन्छु भने पहिलो प्राथमिकता त हाम्रो सर्वसाधारणहरूका चेलीबेटीदेखि लिएर आमा बुवा दिदी बहिनी जोसुकै हुनुहुन्छ उहाँहरूको सुरक्षा हुनु पर्यो सर्वप्रथम।
हजुर हजुर
नेताहरूले भोट माग्न आउँदा कुन शर्तले माग्न आएका हुन्छन् र अहिले सर्वसाधारणले न्याय माग्न जाँदाखेरि त्यही ठाउँमा बलात्कृत भएर आउनुपर्छ भने नेताहरूलाई आखिर हामीले जिताएर दुःख र भोक्ता गरेर गर्मी पानी घाम नभनिकन जिताएर त्यो ठाउँमा पुऱ्याएको के कुन अर्थ रह्यो र?
हो हजुर हो। अनि त्यो पनि छ, आफ्नो घरमा आफू राम्रो तरिकाले बाँच्न पाइएको छैन होइन, अब राम्रोसँग बोल्न पाइँदैन, यस्तो छ।
किन हो त?
समाज त छँदैछ, तर यो धेरै।
हिजो होइन, हिजोको अवस्थामा हामी जसरी खुल्लाम तरिकाले हिँड्न डुल्न खान सक्थ्यौँ भने आज हाम्रा छोराछोरीहरू विद्यालय गयो भने सुरक्षित छैनन्। आज त्यही ठाउँमा पनि घरे छोराछोरी केही भएर आउँछन् कि भन्ने टेन्सन हुन्छ हामीलाई, छोरी अझ छोरीका आमाहरूलाई चाहिँ धेरै।
हजुर, हुन त छोरी न छोरा धेरै जसोले मेरो छोरा हरायो माताजी भन्दै फोन गर्नुभएको छ। मलाई आइरहन्छ फोन, हिजो पनि आएको थियो, अघि बिहान पनि आएको थियो। यस्ता समस्या त धेरै छन्। मैले अब उमेर पुगेकाले त बिहा गरे होलान् भन्ने पनि भविष्यवाणी उनीहरूले बुझ्छन्, मैले त देखेँ जे देखेँ त्यो भन्नु पर्यो होइन।
निर्दोष अब निर्दोष बालबालिकाहरूलाई, निर्दोष बालबालिकाहरूलाई बाबुआमाको कारणले गर्दा निर्दोष बालबालिकाहरूलाई त अब मकै भुटे जस्तो भुट्नु त भएन नि, ती केटाकेटी गर्भवती बालकको के गल्ती हुन्छ र उनीहरूको त?
हजुर हजुर नेताजी, ल
साँच्चै उनीहरूले साँच्चै त्यसरी नै खोज्छन् भने त बाबुआमासँग आएर खोज्नु पर्यो होइन?
हजुर नेताजी। अनि अर्को कुरा जोड्छु नेताजी, यो हाम्रो राप्रपा भनेपछि त हिन्दू राष्ट्र को हो होइन, पहलमा तपाईँहरू हुनुहुन्छ।
एकदम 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 म त एकदम सनातन हिन्दू धर्मलाई त एकदम बचाउँ भन्ने अभियान लिएर अघि अगाडि नै बढेको छु।
अनि अनि हजुर, अनि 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 हजुर
किनभने हाम्रो सबै अब हाम्रो रीतिरिवाज संस्कृतिहरू भोलि गएर हाम्रा पिँढीहरूलाई पनि सिकाउनु पर्छ, त्यो भावी पिँढीहरूले, किनभने भोलि गएर हाम्रो कल्चरहरू बिर्सिन्छन् होइन त?
बिर्सिसके, अब अहिलेका बच्चालाई म सिकाउँदैछु, बिर्सिसके। अनि तपाईँहरू फेरि हिन्दू राष्ट्र बचाउनुपर्छ भन्नुहुन्छ, फेरि संविधानको बेलामा चाहिँ हिन्दू निरपेक्ष बनाउनु भयो नि त, फेरि पारित गर्नुभयो तपाईँहरूले, हामी जनताले त गर्नु मिल्दैन थियो त्यो बेला। हिन्दू राष्ट्रका राजावादी नेताजीहरूले के किन त्यस्तो गर्नुभयो त, के कारणले त्यस्तो भयो त नेताजी?
अब के अब त्यहीभित्र पनि दलबाजी छ माताज्यू, अब त्यहीभित्र पनि दलबाजी छ, के गर्नु अब? हात समान हात भए पो हाम्रो हात त एक नासे छैनन्, मैले त्यहाँका मान्छेको मनै मिल्न सक्दैन माताज्यू, अनि कसरी हुन्छ भन्नु त? तपाईँले मैले पोल गरेर सबै एकजुट हुँदा न हुने हो कुनै पनि काम
मन त एउटै हजुर, एउटा उदाहरण दिन्छु नेताजी, मेरो कुरा सुन्नुहोला। कस्तो भने एउटै घरका एउटै बुवा आमाका छोराछोरी त मिल्दैनन्, काटामार गर्छन् भने विभिन्न थरका छोराछोरी विभिन्न ठाउँ विभिन्न जिल्लाका छन्, कसरी मिल्न सक्ला?
मिल्दैन। सही, एकदम सही।
त्यो त समयले जनाउँदैछ, अब हेर्दै जानु होला मेरो कुरा होइन। म तपाईँसँग अहिले अफलाइनमा कुराकानी गर्छु, म अहिले यति नै कुरा गरेँ है त हजुर।
हजुर हजुर,
हस् त, धन्यवाद,
हुन्छ, हस् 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 माताजी।
धन्यवाद हजुर। हस्। उहाँ हुनुहुन्थ्यो एकदमै राजावादी, अब हिन्दूवादी नेताजी, झापाको दमकबाट गर्नुभएको थियो। साह्रै खुसी लाग्यो उहाँको कुराकानी सुनेर पनि। र कुराकानी त धेरैजनाको सुन्न मन लाग्छ, मलाई थोरै कुरा चाहिँ बोल्न मन लागेको थियो, मेरो मोबाइलले साथ दिएन, मेरो चार्ज अलिकति नभएको कारणले गर्दा तपाईँसँग म धेरै बेर कुरा गर्न नसक्ने जस्तो भएँ। तर पनि म तपाईँसँग लाइभमा फेरि आउने विचारको साथ आजै पनि आउन सक्छु, म ट्राई गर्छु, जुन बेला पनि हुनसक्छ। म तपाईँहरूसँग अहिले चाहिँ अब यो चार्ज यो मोबाइलको कारणले गर्दा अलिकति अप्ठ्यारो भयो मलाई, अप्ठ्यारो चाहिँ अप्ठ्यारै भइरहेको छ। र तपाईँहरू जसले मलाई हेर्दै हुनुहुन्छ, जसले हेर्नुभएको छ, मेरो कुरा सुन्नुभयो र उहाँ नेताजीको पनि कुरा सुन्नुभयो, तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा फोन आइरहेछ, उठाउँछु। हेलो
माता।
हजुर, दर्शन हजुर कहाँबाट हो? म लाइभमा कुराकानी गर्दैछु, तपाईँको फोन लाइभमा छ, तपाईँ कहाँबाट को बोल्नुभयो?
हजुर, म साउदीबाट हो।
ए
केही कुरो सोध्नु थियो। हजुरको नम्बर चाहिँ बिजी आउँछ त, अरू कुनै नम्बर छैन माताजी?
होइन, मेरो नम्बर एउटै नम्बर हो हजुर, त्यही नम्बरबाट टाइम लिने हो, त्यतैबाट। बिजी त करोडौँ मान्छेले फोन ट्राई गर्ने होला, अब नेपालको नेटवर्क तपाईँलाई थाहा छँदैछ। अब म उदाहरणै दिन्छु तपाईँलाई, एउटा मान्छेले विभिन्न थरी चिज खायो भने कसरी बाँच्ला र आफै बुझ्नुहोस् न। एउटा सानो सिम एउटा सानो मोबाइलमा राखिएको छ, मोबाइल नै फुटिसक्यो मेरो दुईटा मोबाइल तातिएर। अब हजुरलाई म कसरी भनौँ होइन। म अहिले लाइभमा कुराकानी गर्दैछु, तपाईँ साउदीबाट, तपाईँको नाम शुभ नाम भनिदिनुहोस् न, नेपालमा कुन ठाउँ हो घर?
हजुर, मेरो नाम चाहिँ शालिग्राम नेउपाने हो, घर चाहिँ गुल्मी हो।
ए शालिग्राम नेउपा, ए गुल्मी। हजुर, अनि एउटा कुरा सोध्छु, विदेश जानुभएको कति भयो त्यहाँ?
हजुर हजुर, यहाँ त भयो 7-8 साल जति भयो। अरू कुनै देशमा मैले यसो प्रोसेस चालेको थिएँ, यसो हल्का जानकारी केही हजुरसित हुन्छ कि भनेर अब म्यासेज त मैले गरेको थिएँ।
ए हजुर, ए ओके हजुर। हजुर त्यसो भएपछि मसँग होइन, मेरो पनि रुल्स हुन्छ, मेरो पनि नियम छ, मेरो पनि हरेकको नियम हुन्छ, मेरो मात्रै भन्दिनँ होइन। तपाईँले मसँग यसरी फोनमा बोल्न साथ हेराउनु चेपाउने नियम छैन, किनभने मैले भनिसकेँ मेरो पेसा हो भनेर होइन।
हजुर हजुर
हजुर, तपाईँ जस्ता धेरै भक्तजनहरूले मलाई टाइम दिएर बस्नुभएको छ, कोही कहाँबाट कोही कहाँबाट होइन, अब विभिन्न देशबाट र विभिन्न ठाउँबाट, आफ्नै नेपालको पनि विभिन्न ठाउँबाट।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हजुर मलाई 2-3 घन्टा पछाडि कन्ट्याक्ट लिएर कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर अनि कुरा गरौँ न है त हजुर।
हजुर।
हस् त, धन्यवाद।
ल हुन्छ हजुर, धन्यवाद, नमस्ते, बाई बाई।
हस् हजुर, नमस्कार, हस् बाई। उहाँले साउदीबाट कल गर्नुभएको थियो। ठिकै छ, यो सबैजनाको कलसँगै म तपाईँहरूसँग फेरि पनि भेट्ने बाचाको साथ, तर फेरि एउटा फोन आउला जस्तो छ। एउटा तपाईँहरूलाई अब केही त्यस्तो मसँग भेट्न मन लागेको छ भने चाहिँ तपाईँहरूले मलाई अब 9842217162 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ आफ्नो बारेमा, आफ्नो विषयमा अब तपाईँले के कुरा गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। तपाईँलाई लागेको कुरा चाहिँ तपाईँको आफ्नो मनमा भएको कुरा राख्न सक्नुहुन्छ, किनभने हरेकको एउटा अब आफ्नो आफ्नो किसिमको विश्वास हो होइन, गर्नुपर्छ भन्ने चाहिँ छैन। तर पनि म एउटा मेरो फोन आयो, म फोन उठाउँछु। हेलो हजुर दर्शन, हजुर दर्शन, म लाइभमा बोल्दै थिएँ, तपाईँको फोन आयो, लाइभमा कुराकानी गर्न सक्नुहुन्छ।
प्रणाम माता।
दाइ हजुरको शुभ नाम के होला?
हस्।
हजुर शुभ नाम परिचय दिनुहोस् न, लाइभमा अरू भक्तजनहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई सुन्दै हुनुहुन्छ।
र मेरो नाम, मेरो शुभ नाम माता?
हजुर हजुर नाम भनिदिनुहोस् न अरू भक्तजनहरूलाई, म त तपाईँको नाम आइसकेको छ यहाँ होइन। हजुर
हजुर, मेरो नाम प्रहलाद खड्का,
हजुर कहाँबाट हो दाइ?
म बहराइनबाट माता।
ए बराइनबाट। हजुर अनि अहिले यो दाइ हजुर नेपाल त नेपालकै हुनुहुन्छ तपाईँ, त्यो त सोध्नै परेन होइन। अनि यो अहिले भर्खरै यो गाई खान पाउने भन्ने अनि दाइले बहिनीलाई बलात्कारका घटनादेखि इत्यादि प्रहरीले समेत त्यस्तो अब ट्राफिकले त्यो एउटा बहिनीको अब मृत्यु नै भइसक्यो, त्यस्ता घटना त कति छन् कति छन्, अब प्रहरीले नै चोरी गरेका त्यस्ता घटनाहरू अत्याधिक मात्रामा छन् र विशेष गरेर गाईको चाहिँ ठुलो चर्चा पनि भएको छ।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ दाई? तपाईँ त के के लेखेको देख्छु फेसबुकमा, मलाई पठाइराखेको पनि हुनुहुन्छ, ट्याक्क फोन पनि आइहाल्यो तपाईँको मलाई एउटा न्युज सँगसँगै होइन।
हजुर हजुर
त्यसले गर्दा तपाईँ यो लाइभमा छोटो कुरा तपाईँसँग मात्रै म गर्न चाहन्छु, किनभने मेरो ब्याट्री यहाँ लो भइसक्यो होइन। के राखिदिन सक्नुहुन्छ दाइ, यो सारा भक्तजनहरूले सुन्नुहुन्छ मेरो?
हजुर। यो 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 चाहिँ अरू कसैको होइन, यो गाई खान पाऊँ भन्ने चाहिँ यो जातीय द्वन्द्व भड्काउनलाई इसाईहरू बसेर यो भएको हो। अरू खास अरूले अब पहिला पनि यो पहिला पहिला यो पहिला यो गणतन्त्र भन्दा पहिला पनि त यी बुद्धिस्टहरू यी अहिले सबै जात जाति राम्रैसँग बसेका थिए। अब अहिले आएर किन यो चाहिँ यिनीहरूले यस्तो गरेका छन् त भन्ने पुरै क्रिस्चियनहरूले यो अलिअलि मङ्गोल जातिहरूलाई यो अरू अरू जातिलाई नयाँ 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 क्रिस्चियनहरूलाई उचालेर अनि यो द्वन्द्व गराउन खोजे, यो जातीय द्वन्द्व गराउन खोजेर चाहिँ यो गाईको विषय निकालेर चाहिँ यसो अनुभव भएको छ माता।
हो तपाईँको अनुभव मलाई सही जायज हो जस्तो लाग्छ।
नत्र योभन्दा हजुर
मेरो भविष्यवाणी अनुसार तपाईँलाई मैले कहिलेकाहीँ लेखिदिने पनि गर्छु होइन, के के हुँदैछ देशमा भन्दाखेरि। अनि तपाईँ पनि मेरो भक्त हुनुहुन्छ, तपाईँलाई म मेरो भक्त बन्नुभएको कति भयो हजुर? विश्वास त पक्कै धार्मिक हुनुहुन्छ तपाईँ।
एकदम एकदम विश्वास, माताको एकदम विश्वास छ मसँग। म कमसेकम 3 वर्ष जति भयो माताको ऊ भएको।
अनि तपाईँलाई के कुराले मातासँग प्रभावित हुनुभएको दाइ?
माताको भविष्यवाणी लगभग 99% चाहिँ सही छ, त्यो भएर म प्रभावित भएको।
ए हजुर हजुर, तपाईँको नेपालमा चाहिँ कुन ठाउँ हो घर दाइ?
मेरो काभ्रे पलाञ्चोक माता।
ए काभ्रे, हजुर हजुर, त्यही त तपाईँ पनि लेख्ने गर्नुहुन्छ धेरै हिन्दूवादी जस्तो सामाजिक कुराहरू पनि लेखिराख्नु भएको हुन्छ, एकदम राम्रो लाग्छ दाइ होइन तपाईँको लेखहरू। तपाईँ पनि त्यो देशमा विदेशमा हुनुहुन्छ, भ्याइ नभ्याइ नेपालका सबै प्राय धेरैजनालाई हेल्प सहयोग गर्नु पनि भएको छ, विभिन्न संस्था धेरै गर्नुभएको छ।
हजुर हजुर
म तपाईँको हेर्ने गर्छु कहिलेकाहीँ र एकदमै मनबाट भन्दा जे होस् तपाईँ सामाजिक मान्छे हुनुहुन्छ होइन, समाजमा राम्रो व्यक्ति जस्तो मलाई लाग्छ। तपाईँहरू जस्तै व्यक्तिको आवश्यकता छ नेपालमा। नेपालले दुःख पाइसक्यो, अघि भने जस्तो जातीय द्वन्द्व र अब के के हुन्छ भन्ने कुरा त अब बिस्तारै हेर्दै जानुहुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ, भनिराख्नु पर्दैन होला।
हजुर हजुर
तपाईँहरू जस्तो धेरैजनालाई थाहा हुन्छ। मैले यसपालि भविष्यवाणी गरेको थिएँ राजनीतिक घटना भनेर, आखिर राजनीतिक घटना पनि हुँदैछन्, विभिन्न सबै भए जति त घटना त राजनीतिकै भइरहेका छन् होइन, र व्यक्ति व्यक्ति बीच मारामार काटाकाट आफ्नो ठाउँमा छ।
हजुर
अब अस्ति भर्खरै बानेश्वरमा एउटा बुढी आमालाई आफ्नो प्रहरीले लडाएको कुरा पनि देखिहाल्नुभयो होला, कसरी कतिसम्म गर्छन्, तिनका आमा छैनन् होला सायद, तिनी जन्मिएका आकाशबाटै झरेका होलान् होइन।
हजुर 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 हजुर
त्यो आमालाई उ गर्दाखेरि कस्तो एकदम नराम्रो लाग्यो के हजुर, एकदम जता हेऱ्यो त्यतै नराम्रो मात्रै लाग्नेछ।
हजुर हजुर
अनि यो अरूको भविष्यवाणी बताइराख्दा पनि उराठै लाग्छ हजुर, आखिर सबैका घरबार बिग्रेका छन्, राम्रो तपाईँको पैसाले खाएको हो र भन्छन्, गर्लफ्रेन्ड नबनाऊ भन्नु भने तपाईँलाई के मतलब हो र भन्छन्, एकभन्दा बढी बिहे नगर यस्तो छ भन्दा गरे त तपाईँलाई केही गरेको छ र डन गुन्डा लगाइदिन्छु भन्छन्।
हजुर हजुर
ल हेर्नुहोस् समाज कस्तो छ, कहाँसम्म पुगेको छ दाइ।
हजुर हजुर
अब यिनै मान्छेहरूलाई मनोरञ्जन गर जाँड रक्सी खाने पार्टी छ है भन्यो भने हुरिएर आउँछन्, करोडौँ खर्च गर्छन् होइन।
हजुर हजुर हजुर
अब हेराउनलाई भेटी पठाउनु पर्छ भन्यो भने ए जथाभावी, अब मैले के सुनिनँ होला र मेरो कानले होइन दाइ।
अचम्मै ठग भन्छन्, फलानु भन्छन्, भन्नेले भनिरहन्छन्।
हजुर हजुर
मलाई त खुसी लाग्छ दाइ होइन। र किनभने नराम्रो मान्छेको चर्चा एकैछिन हुन्छ अरे, राम्रो मान्छेको चर्चा चाहिँ भइरहन्छ अरे, कुरा काटिरहन्छन् रे भनेको पनि सुनेको छु।
हजुर
र राम्रो गर्ने मान्छेले समाजमा राम्रोसँगले बाँच्न पाउँदैन। आज बिहान मैले राम्रोसँगले एकदम मनन गरेर लेखेकी पनि थिएँ स्ट्याटस होइन। मेरो मनमै लागेका कुराहरू, मेरो मनमै मेरो जीवनमा भोगेका कुराहरू।
हजुर
यस्तो एउटा कुरा के रहेछ भन्नुहुन्छ भने कुनै पनि फल राम्रोसँग फलो भने त्यसलाई झटारो हान्ने धेरै हुन्छन् के। त्यही उदाहरण लिनुहोस् दाइ होइन।
हजुर फल हजुर हजुर फल हजुर फल लागेको रुखमा ढुङ्गा प्रहार हुन्छ माता।
अब हजुरले बुझिहाल्नु भएको छ त
यो अलिअलि चाहिँ विरोधी हुनै पर्छ, नत्र भनेदेखि सफलतामा पुग्न सकिँदैन आफ्नो लक्ष्यमा।
ढुङ्गा प्रहार। हजुर
अलिअलि विरोधी त पछि पछि हुनै पर्छ जुनसुकै ठाउँमा, जुनसुकै क्षेत्र।
होइन, भएको राम्रो भयो भनेर दुःख लाग्दैन, तर बुढापाकाहरूले पनि नचाहिने छाडा बोल्दाखेरि अनौठो लाग्छ, कहाँ छ समाज भनेर। अनि अब यस्तो हजुर दाजु, अब यस्तो कुरामा तपाईँको अब हेराउने देखाउने भनेपछि पुरै ठग हो, पुरै यो अन्धविश्वास हो भन्छन्, तर यो अन्धविश्वास होइन।
हजुर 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 त्यो त लाग्छ माता।
यो कुरा भनेको गाउँ समाजमा अहिले पनि फुकेर निको हुनेहरू असाध्यै छन् होइन। हस्पिटल गएर पेट र टाउको दुखेर हस्पिटल गयो, लाखौँ खर्च हुन्छ, केही हुँदैन।
छ माता। हजुर
एकपल्ट माता सविताले छुँदा अथवा अरू माता पिताले छुँदा ठिक हुन्छ त त्यो के को चमत्कार होला त?
हजुर
डाक्टरले क्यान्सर भनेर भनेका रोगीहरू पनि पेट दुखो भन्दै आउनेहरू खै त्यत्तिकै ठिक भएका छन्, उदाहरणै छ।
हजुर
बच्चा हुँदैन भनेका डाक्टरहरूले अब मलाई भेटिसकेर बच्चा पनि भएको छ, यो नै ठुलो कुरा मलाई एकदमै मेरो भाग्य जस्तो लाग्छ दाइ होइन।
हजुर हजुर
अब पिआर नभएर कार नभएर टेन्सन छ, मसँग भक्त बनिराख्नु भएको छ, मनबाट उहाँहरूलाई राम्रो भएको छ। अब कतिजनाले सुनाउनुहुन्छ, अब नराम्रै सोच्नुभयो भने त नराम्रै भइहाल्छ दाइ।
हजुर
त्यो त मैले तपाईँलाई नराम्रो सोचेँ भने मलाई नराम्रो हुन्छ होइन त। अनि त्यसले गर्दाखेरि एउटा विश्वास जहाँ छ त्यहाँ सबै हुन्छ हजुर, विश्वास छैन त केही हुँदैन।
हजुर हो माता। हजुर
अब यहाँ धेरै जसोको मलाई म्यासेज आउँछ, सबै चाहिँ म्यारिडमा समस्या परेको, बिहे गरेको 2 दिन भयो, यस्तो भयो भन्नुहुन्छ। म चाहिँ अरूकै पीडा सुन्ने आमा, संसारको आमा भएर जन्मिएछु भन्ने मलाई लाग्छ। आफू ढाड दुखेर बेल्ट लाएर बोलिराखेको छु। अब उठौँ भने उठेर पनि उभिन सकिँदैन, बसौँ भने ढाड एकदमै दुख्छ, सुतौँ भने सुतेर हेर्ने कामै होइन, उठेर पनि होइन, अब बसेरै काम छ। र पनि अब त्यो मेरो दुःख मैसँग छ दाइ होइन।
हजुर
र भक्तजनले सुन्नुभएको छ, मलाई जसले मनबाट मान्नुहुन्छ, चिन्नुहुन्छ, देख्नुभएको छ, भेट्नुभएको छ, सबै भेट्ने जतिले नै हेर्दै हुनुहुन्छ जस्तो मलाई लाग्छ यहाँ प्राय गरेर।
हजुर माता।
तर पनि नभेट्नेले पनि गरेका खण्डमा अहिले भर्खरै गर्दै हुनुहुन्छ भने म कुनै क्रिस्चियन होइन, म कुनै अन्य धर्मको म प्रचार गर्दै हिँडेको होइन, म एउटा हिन्दुत्वको रक्षा गर्ने व्यक्ति हुँ, म राष्ट्रवादी हो।
हजुर
मलाई धेरैजनाले राजावादी भन्नुहुन्छ, हो म राजावादी नै हो, कसैले मलाई होइन भनेर भन्न सक्दैन। म राजाभक्त हुँ, म राष्ट्रवादी हुँ, मैले राष्ट्र पुरानै कुरा मन पराउँछु, म बाबुआमा मन पराउँछु, बाबुआमालाई छोडेर ऊ पर गएका जडियाहरूलाई मन पराउँदै हिँड्दिनँ नि त, होइन त। त्यसले गर्दा आजभोलिको हाम्रो बुवा आमाले नखाने चिज आजका बाबुआमाले खान्छन्, आजका युवा युवतीले जाँड खाँदै मस्किन्छन्, अर्का श्रीमान फकाउँछन्, अर्का श्रीमती फकाउँछन्।
हजुर
यो समाज यस्तो छ, यस्तो समाजमा म कसरी बाँच्ने त, ल भन्नुहोस् त दाइ।
हजुर बहुत घाटी लाग्दो स्थिति छ अहिले माता।
अनि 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 हजुर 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 दाइ, अनि हेराउन आउँछन्, खैनी बोकेर आउँछन्, हेराउन आउँछन्, लाइटर बोक्छन्, हेराउन आउँछन्, चक्कु बोकेर आउँछन्।
यो चाहिँ अब यतिकै। हजुर
ए दाइ ल हेर्नुहोस् माताजीलाई कति गाह्रो छ भनेर तपाईँ बुझ्नुहोस् आफै। हेराउन आउँछन्, गुन्डा लिएर आउँछन्, ल हेर्नुहोस् हजुर कति अप्ठ्यारो होला मलाई।
हजुर हजुर
म एउटा सानो घरमा बसेर बोलेको छु, हेर्नुहोस् ठुलो घर छैन मेरो माताजीको, मेरो घर इटहरीमा छु अहिले।
हजुर
म कुनै करोडपति होइन, म कुनै कारमा हिँड्दिनँ, म बरु हिँड्नु पर्यो भने रिजर्भ लिएर पैसा तिरेर हिँड्छु, पैसै तिरेर काम गर्छु, पैसा नतिरी केही छैन।
हजुर हजुर
त्यसैले हरेक मान्छेहरूलाई थाहा हो, मनमा होला पैसा नतिरी फ्रीमा हेरिदिन्छ। हेरिदिनुहोस् त दुई चार कुरा माताजी, मेरो कस्तो आपत छ भन्नुहुन्छ उहाँहरू। उहाँहरू कारमा हिँड्नुहुन्छ, उहाँहरूका 10वटा घर छन्, उहाँहरूको बोल्ने शैली ठिक छैन।
हजुर
त्यसले गर्दा यो समाज यस्तो सडिएको समाज छ, यो सडिएको समाजलाई तपाईँ र हामीहरूले नै मिलेर काम गर्ने हो।
हजुर
राम्रा र बाठा जति युरोप र अमेरिकामा हुनुहुन्छ, राम्रो देशमा हुनुहुन्छ, राम्रा मान्छे बुढापाका हुनुहुन्छ।
हजुर
बुढापाकाको कुरा कसले सुन्ने? पैसावालेहरू जाँड रक्सी खान्छन्, अर्का स्वास्नी बिगार्छन्, अर्का श्रीमान बिगार्छन्, त्यहाँभन्दा बाहेक अरू केही नै गर्दैनन्।
हजुर
पढ्न पठायो लभ गर्छन् आजभोलिका बच्चाहरूले। हाम्रो पालामा त यसो हेर्नु पनि मिल्दैन थियो।
हाम्रो पाला पनि कति पो फरक पर्यो र 10 वर्ष अगाडिको कुरा गरौँ न होइन, 10-11 वर्ष अगाडि।
हजुर हजुर, 10 वर्ष, 10-11 वर्ष।
हजुर, त्यसले गर्दाखेरि यो समाज यति सडिएको छ, सडिएको समाजलाई बनाउन खोज्दाखेरि मान्छेले दिँदैनन्। त्यसैले कुनै दिन सत्यको जित हुन्छ, हेर्दै जानु होला।
हजुर
हो, देशमा राम्रो हुन्छ, राम्रो त राजा र हिन्दू राष्ट्र र राजा आएपछि मात्रै राम्रो हुन्छ भनेको छु मैले। कुनै पनि हालतमा राजा धेरैजना भए, एकजना एक कट्ठा जग्गा 15 जनालाई बाँड्दा थोरै हुन्छ, हजार जस्तै हुन्छ।
हजुर
1 बिघा जग्गा 15 जनालाई बाँड्दा बल्ल पुग्छ होइन दाइ? उदाहरणै दिने हो भने केही न केही खान पुग्छ कि भन्नुपर्छ।
हजुर हजुर, सही बात।
10 दूर जग्गामा घर छ, केही आँट्दैन, पेटी समेत छैन मेरो। त्यसले गर्दा अलि धेरै भइदिएको भए ओहो हुन्थ्यो होला नि होइन, मन्दिर बनाउन मिल्थ्यो होला, भक्तजन आउँदा आँट्ने ठाउँ हुन्थ्यो होला।
हजुर हजुर
तर त्यस्तो हरेक हुन्छ, अहिले छैन। अहिले थोरै एकाना जग्गा किन्दा पनि करोड पर्दो रहेछ ठाउँ ठाउँमा हेर्ने हो भने। ल हेर्नुहोस्, अहिले पैसाको भ्यालु छैन, घरको भ्यालु छैन, हरेक कुराको छैन, हरेक कुराको बिक्री भाउ बढेको छ, किन्न सक्दैनन् सबै, विदेश जान पनि भिजा लाग्दैन, भिजा लागेर पनि जान पाउँदैनन्, गएर पनि लास आउँछ दिनै पछि, दिनै पछि एयरपोर्टमा कतिवटा लास आउँछ, कतिवटा लास आउँछ।
हजुर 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 हजुर
पहिला राजा हुँदा त कोही मरेको, कोही विदेशमा गएर मर्यो अरे भन्ने खबर थिएन, कोही विदेशै जान पाउँदैन थियो। त्यो बेलाकै कुरा गर्ने हो भने आज यो गणतन्त्र यो उसमा यो पछिल्लो समयमा हेर्नुहोस् न एयरपोर्टमा दाइ तपाईँ, मलाई थाहा छ एयरपोर्टको म भविष्यवाणी हेरेर दिनमा 10-12वटा पक्कै लास आउँछ।
हजुर हजुर,
ती कहाँका मान्छे मरेका हुन् त?
आउँछ आउँछ।
विदेशी त होइनन् नि, विदेशी मरेर नेपालमा त ल्याइएको होइन, नेपालकै दाजुभाइ दिदीबहिनी हुन्।
होइन, हजुर, नेपाली नै हो दाजुभाइ।
अब हिजोकै मात्रै घटना सुने म रोएँ, भगवान्लाई किन उहाँहरूले सराप्नुहुन्छ? उहाँहरूको घरमा दशा लागेको होला, उहाँहरूका घरमा कुलपितृ बिग्रेका होलान्, उहाँका छोराले जाँड रक्सी खान्थे होलान्, उहाँका छोरालाई रोग थियो होला, तर बाध्यताले उनीहरू विदेश गए होइन त। अब मलेसियामा गएँ, मैले देखेरै आएको कुरा हो।
हजुर,
ए गोली र बारुद अहिले मारिदिन्छु भरे मारिदिन्छु भन्ने मलेसियामा यत्तिकै थिए नेपालीहरू, जाँड रक्सी खाएर बाटो बाटो मनपरी बोल्दै हिँड्ने कति थिए कति थिए, कुरै नगर्नुहोस्। म एकैछिन म घुम्न जाँदाको कुरा होइन होइन, नेपालीले नेपालीलाई ठग्ने मात्रै होइन, मार्ने देखेँ हजुर।
त्यहाँ त नेपालीले नेपालीले ठग्छ नि माता, त्यहाँ त भिरो।
नेपालीसँग त्यति ठुलो तागत छ, देश किन बनाउँदैनन् होइन? हेर्न आउँछ भने हेरेर भने भइगयो नि।
हजुर,
अब कतिजनाले मलाई धेरैजनाले हिजो म्यासेज गरेका छन्, तपाईँको भविष्यवाणी खोइ त अरे। मेरो भविष्यवाणी खोइ भन्ने कुरै होइन नि। एउटा एक जोड कपडा किन्दा 20,000 30,000 को कपडा किन्छन्, 15 दिन अथवा 20 दिन लाउँदा च्यातिएर मकाउँछ। मेरो कपडा किने जस्तो जिन्दगी होइन नि त, होइन र दाइ? कि कसो दाइ? यो भविष्यवाणी त जीवनमा पुग्ने कुरा हो नि होइन?
हो, सही हो माता।
ल हस् त दाजु, म हजुरसँग धेरै कुरा गरेँ, मेरो फेरि अर्को फोन आयो, मेरो चार्ज पनि सिद्धिन लाग्यो।
हजुर हजुर सर।
हस् त, धन्यवाद, प्रणाम हजुर, प्रणाम।
हस् हस् माता, प्रणाम गर्ने। हस्।
हस् दर्शन, मेरो फोन फेरि आइरहेको छ, उहाँको फोन पनि म रिसिभ गर्छु। र अर्को कुरा, धेरै मान्छेको चाहिँ एउटा विश्वासको पात्र बनेर धेरै भक्तजनहरूले मान्नुभएको छ, यो एउटा विश्वासको कुरा हो। मलाई हेलो हेलो हेलो, हजुर हजुर दर्शन नमस्कार हजुर, हजुरको म लाइभमा बोल्दैछु हजुर, लाइभमा म कुरा गर्दैछु हजुर, कहाँबाट को बोल्नुभयो होला? हेलो हेलो, उहाँको हेलो, उहाँको फोन नमस्कार माता प्यारी भनेको चाहिँ सुने, तर उहाँको धेरै कुरा चाहिँ मैले बुझिनँ, किनभने धेरै मान्छेलाई उस छ। हेलो
हेलो,
हजुर,
दर्शन माताजी।
हजुर दर्शन हजुर, कहाँबाट को बोल्नुभयो? हेलो, यो पनि नेटवर्कले साथ दिएन। यो नेटवर्क को सँग अब यो बोलेर पनि सकिँदैन र भनेर पनि सकिँदैन। हजुरहरूसँग म फेरि भोलि चाहिँ भक्तजनसँग बाचा गर्ने, भोलि चाहिँ तपाईँहरूको कुराकानी राख्ने र अनि तपाईँहरूलाई मनमा लागेको कुराकानी सोध्ने र धेरै लामो कुराकानी गर्ने बाचाको साथ म तपाईँहरूसँग म अहिले चाहिँ बिदा हुन्छु। राम्रोसँग बस्नुहोला। म तपाईँहरूलाई एउटा फोन आइहाल्यो, म यो फोन हेलो हेलो, आज नेटवर्कले गर्दा होला सायद, उहाँहरूको उसले होला, फोन बुझ्न सकिनँ। तपाईँहरूसँग म सरी भन्न चाहन्छु। यो एउटा फोन उठाउँछु। हेलो
माता दर्शन।
हजुर दर्शन हजुर, कहाँबाट को बोल्नुभयो?
हेलो,
हेलो हेलो, यो फोनमा समस्या छ। ओके, हजुरहरूले जसले कल गरिदिनु भयो धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूको भन्दा पनि मेरो कुरा राखेँ, तपाईँहरूलाई कति कुराकानी गर्नु मन लागेको होला मेरो बारेमा अथवा अरू कसैको बारेमा के विषयमा सोध्न चाहनुहुन्छ सोध्न नि सक्नुहुनेछ। तर आफ्नो बारेमा भविष्यवाणीको लागि चाहिँ अलिक पब्लिक रूपमा भन्नु त्यति राम्रो पनि होइन र चाहिन्छ कुरा गर्नु मन लागेको छ भने ठिकै छ, मलाई फोटो पठाउनुहोस्, केही कुरा लाइभबाट पनि भनिदिनेछु म तपाईँहरूसँग। र तपाईँहरूसँग म अब चाहिँ छुटिन्छु। आज जसको जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना छ। आज एकजना बहिनीको जन्मदिन परेको थियो, मैले बहिनीको नाम बिर्सिएँ, मलाई एकदमै मिस गर्नुहोस् है दिजु भन्नुभएको थियो धादिङबाट। मैले बहिनीको नाम बिर्सेँ, ठिक छ। उहाँ बहिनीलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना, लाखौँ करोडौँ शुभकामना। सधैँ समाजसेवा गरेर, सधैँ हाँसेर, सधैँ जिन्दगीमा खुसी भएर बितोस्। म यो भन्दै तपाईँहरूसँग म अहिले चाहिँ छुटिन्छु। र देश विदेशमा नेपालमा रहेर हेरिदिनु हुने र विदेशमा विदेशका विभिन्न ठाउँमा रहेर हेरिदिनु हुने तपाईँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै माया, धेरै धेरै सम्झना र धेरै धेरै आशीर्वाद। जो जो हेराइराख्ने हुनुहुन्छ, जो जो हेराउन टाइम कुरेर बस्नुभएको छ, जो जो मेरो आशा गर्नुभएको छ, जो जो भर्खरै सुन्दै हुनुहुन्छ के हो कसो हो जस्तो लाग्छ भने सविता सरू शर्मा आचार्य फेसबुकमा हेर्नुहोला र युट्युबमा हेर्नु भने सविता सरू शर्मा आचार्य, तपाईँहरूले सविता सरू शर्मा आचार्य मेरो धेरैवटा आइडी होलान्, तर मेरो फलोवर्स अलि धेरै छ। त्यो उसमा चाहिँ मैले जता स्ट्याटस लेख्छु त्यो चाहिँ मेरो आफ्नै फेसबुक हो। त्यही फेसबुकमा तपाईँले चाहिँ मसँग कुराकानी गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूसँग म चाहिँ बिदा हुन चाहन्छु। तपाईँका फोन धेरै आए पनि मैले फोन कल राम्रोसँग कुरा गर्न सकिनँ, तपाईँहरूसँग राम्रोसँग बोल्न सकिनँ। म फेरि भोलि भेट्ने बाचाको साथ तपाईँहरूलाई केही कुरा सोध्नु मन लाग्यो भने वास्तु सम्बन्धी, तपाईँहरूको भविष्यवाणी सम्बन्धी, तपाईँहरूको साथीको सम्बन्धी, व्यापार सम्बन्धी अथवा कुनै विशेष सम्बन्धी सोध्नु मन लाग्यो भने, देशको बारेमा सोध्नु मन लाग्यो भने सोध्न सक्नुहुन्छ र कुनै विशेष त्यस्तै कुरा गर्नु मन लाग्यो भने आफ्नो कुरा पनि सेयरिङ गर्न सक्नुहुन्छ र मेरो बारेमा नराम्रो लागेको छ भन्नु मन लागेको छ भने पनि भन्न सक्नुहुन्छ र राम्रो लागेको छ भन्नु मन लागेको छ भने पनि बोल्न सक्नुहुन्छ। र केही बोलौँ न त भनिदिउँ मैले जानेको कुरा जस्तो लाग्छ भने पनि म सुन्न चाहन्छु, यो पनि भन्न सक्नुहुन्छ है। तपाईँहरू राम्रो मात्रै होइन नराम्रो पनि कुरा गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूसँग तपाईँहरूको दिन शुभ रहोस्, तपाईँहरूको दिन राम्रो रहोस्। कतै आँधी आउँदैछ, कतै हावाहुरी आउँदैछ, कतै चट्याङ परिरहेको छ, कतै पानी परिरहेको छ, कतै घाम लागिरहेको छ। हाम्रो नेपालको मौसम यस्तो छ, पक्का पनि हुनुपर्छ यस्तै, यो बेला पनि त्यस्तै हो र समय पनि त्यस्तै नै देखिन्छ। यसो भविष्यवाणी गर्दा पनि चट्याङ लाग्ने यो समय सबै सजग भएर बस्नुहोला। समय अलिकति खराबै छ। एक बिहानै हावा निकै ठुलो आएको थियो इटरीमा, म यसो बाहिर निस्किएको, अब मलाई नै उडाउला जस्तो लाग्यो भनेपछि बुझ्नुहोस् न कुरा। हुन त माताजी त्यति सानी हुनुहुन्छ, केही फरक परेन भन्नुहोला फेरि, तर साँच्चीकै हो हजुर, उडाउनै खोजेको हो। त्यसले गर्दाखेरि त्यति ठुलो हावामा पनि हावाले पनि मान्छेलाई उडाउँदो रहेछ भन्ने कुरा मैले बुझेँ। म कमजोर भएर त होइन होला, म सानो भएर त होइन होला, तर खोइ किन हो पनि निकै ठुलो हावा आएको महसुस गरेँ मैले। त्यस्तो आँधी मैले सोचेको पनि थिएन र एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने त्यस्तो मौसम पनि भइरहेको छ। र विभिन्न ठाउँमा पहाडी मुलुकहरूमा विभिन्न गरिब दुखी बुवा आमा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ होला भन्नु होला, सजग रहनु भन्नु होला। नेपालमा फोन गरेर तपाईँहरू विदेशमा हुनुहुन्छ, नेपालमा त बुढा बुवा आमाहरूले त कसरी फेसबुक चलाउने र कसरी कुरा गर्ने र कसरी इन्टरनेट हेर्ने र कसरी माताको कुरा सुन्ने, कसरी वैज्ञानिकको कुरा सुन्ने होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ आफ्नो आफ्नो परिवारलाई भन्नुहोला। पहिला आफ्नो ढोका, घरको ढोका दह्रो लगाइयो भने तपाईँको घरमा चोर पस्दैन। तपाईँको घरमा ढोकै लगाउनु भएन भने चोर पस्छ अनि फलाना आएको थियो चोर्यो होला नि, मातालाई हेराउन जाउँ न भन्नुहुन्छ। बरु त्यो भन्नुभन्दा अगाडि सचेत रहनु होला भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। तर बिदा हुनुभन्दा अगाडि एकजना मेरो साथी अमेरिकामा एकदमै बिरामी हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना र गेट वेल सुन भन्छु। रन्जुलाई एकदमै धेरै सम्झिन्छु र चाँडै ठिक हुनु, म तपाईँलाई धेरै मिस गरेको छु। तपाईँको शीघ्र स्वास्थ्य लाभको शुभकामना दिँदै जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना दिन्छु। र मेरो मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीलाई पनि गेट वेल सुन भन्छु। म बिहान फोनमा कुरा गरेको थिएँ र मम्मीलाई एकदम चाँडै ठिक हुनु भनेर सम्झिन्छु। र जसको जन्मदिन हो, जन्मदिनको शुभकामना फेरि दिँदै म तपाईँहरूसँग छुटिन्छु। राम्रोसँग बस्नुहोला, राम्रो रहोस् तपाईँहरूको दिन, तपाईँहरूको समय।
भन्दै म सविता स्वरूप शर्मा आचार्य माताजी भनेर चिन्नुहुन्छ तपाईँहरूले, म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई, बेलुका भेटौँला। हस्त धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।